मानिसको शरीरमा दुईवटा किडनी, त्यो पनि यो भागलाई हामी फ्ल्याङ्क भन्छौँ। यसरी दुईवटा किडनीहरू हुन्छ, पछाडि हुन्छ। धेरैले किडनी कहाँ हुन्छ पनि मेसो नहुन सक्छ। र यो यसरी किडनीको नली हुँदै अगाडि थैलोमा पुगेर पिसाब हुने हो। त्यही कुरालाई मैले फिगरमा दुईवटा किडनी नली हुँदै थैलो हुँदै पिसाब भएको देखाएको छु। सबै मानिसको किडनी यसरी एउटै ठाउँमा बस्छ भन्ने पनि छैन। कसै कसैको यो नलीमा पनि समस्या, थैलोमा समस्या, पिसाब गर्ने ठाउँमा पनि जन्मजातदेखि लिएर पछि पत्थरी लगायतका समस्याले दुःख दिन चाहिँ सक्छ। तर के एउटा किडनी खराब हुँदा किडनी फेलै मानिन्छ त? त्यसो होइन। किनभने एउटा किडनी नभए पनि यताबाट आएको किडनीले फिल्टर गरेको, किनभने रगत त सबैको साझा हो, पुरा शरीरको साझा हो। त्यसकारण सम्पूर्ण रगत यता पनि जाने हो, यता पनि जाने हो। यसले फिल्टर गर्न नसक्दा यताको किडनीले सबै फिल्टर गरेर थैलो हुँदै फाल्ने गर्छ। त्यसकारण एउटा किडनी नहुँदा पनि बच्न चाहिँ सकिन्छ, तर एउटा किडनी हुनु र दुईटा किडनी हुनु भनेको एउटा बच्चा र दुईटा बच्चा भए जस्तै हो। सन्तुष्टिको कुरो फरक हुन सक्छ, होसियारी लिनुपर्ने कुरा बढी हुन सक्छ। किनभने दुईटा हुँदा एउटा मात्रै रह्यो भने पनि ठिकै होला, तर दुइटै गयो अथवा रहेको एउटा पनि फेरि कुनै कारणले पत्थरी भयो, नराम्रो भयो भने फेरि त्यो पनि जान सक्छ। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने किडनी दुइटै फेल भएर ट्रान्सप्लान्ट गरेको मान्छेलाई पनि दिनेले एउटा दिएर लिनेले एउटा लिएर बाँच्ने हो। त्यसबाट पनि बुझ्न पाइयो कि एउटा किडनी भए पनि चल्छ। दिनेले पनि एउटा दिन्छ र बाँकी रहेकोले बाँच्छ, लिनेले पनि त्यो काम नलाग्ने किडनीहरू छोडेर अर्को ट्रान्सप्लान्ट किडनी ज्यानमा राखेर बाँच्ने हो। त्यसकारण एउटा किडनी फेल हुँदैमा म किडनी फेल भएँ भनेर हतोत्साही नहुनु।